केही समय अगाडि माछामाछा फिल्मको तपाईँले ट्रेलर हेरिसक्नु भएको छ र ट्रेलर पश्चात आज एउटा नयाँ गीत हामी रिलिज गर्न गइरहेका छौँ। आइटम गीत छ। माछामाछा फिल्मको म्याडम म्याडम बोलको गीत आज तपाईँ समक्ष रिलिज गर्न गइरहेका छौँ। यो फिल्म क्राइम कमेडी जनरको छ। मङ्सिर 20, डिसेम्बर 6मा यो फिल्म रिलिज हुन गइरहेको छ। फिल्मका डिरेक्टर हुनुहुन्छ सुनिल गुरुङ। फिल्मको एन्टायर कास्ट एन्ड क्र्यू, film बनाउनको लागि को को हुनुहुन्थ्यो, यो जानकारी गराउँ यहाँलाई। फिल्मको लिड स्टार कास्टको कुरा गर्छु। फिल्ममा लिड कलाकार हुनुहुन्छ सौगात मल्ल, आज हाम्रो साथमा हुनुहुन्छ। उहाँको उपस्थितिलाई कृपया ताली बजाएर एक्नोलेज गराइदिउँ। फिल्ममा सौगात मल्लजीको साथमा बस्नुहोस्। Thank you so much. We're so glad that you are here. सौगात मल्लको साथमा तपाईँले फिल्ममा नम्रता श्रेष्ठलाई देख्न सक्नुहुन्छ, विजय बरालजीलाई देख्न सक्नुहुन्छ, अनुज पाण्डे। यी त नाम भए केही कलाकारको र उहाँहरू बाहेक फिल्ममा तपाईँले देख्न सक्नुहुन्छ माउत्से गुरुङ, प्रवीण खतिवडा, सरिता गिरी, भोलाराज सापकोटा। उहाँलाई पनि मैले देखिरहेको छु। कृपया भोला दाइ, हजुर पनि अगाडि आइदिन हुन आग्रह गर्दछु। प्रवीण खतिवडाजी पनि हुनुहुन्छ, कृपया अगाडि आएर बसिदिनु हुनको लागि। कमलमणि नेपाल पनि हुनुहुन्छ, ध्रुव कोइराला, बसन्त भट्ट। हजुर, यी त क्यास्ट एन्ड क्र्यूको बारेमा यहाँलाई जानकारी गराउने क्रममा मैले कास्टको बारेमा यहाँलाई जानकारी गराएँ। सिनेमाटोग्राफर हुनुहुन्छ शिवराम श्रेष्ठ फिल्मको, एडिटर निमेश श्रेष्ठ, म्युजिक फिल्ममा रहेको छ अनुपम शर्माको, साउन्ड डिजाइन उत्तम न्युपानेको, ब्याकग्राउन्ड स्कोर श्रेष्ठको छ भने प्रोडक्सन डिजाइन शङ्कर पाण्डेको छ। भिएफएक्सको डिपार्टमेन्टका सिजन दाहाल, प्रशिष बज्राचार्य, डिस्ट्रिब्युसन सम्हाल्नु भएको छ श्री वेङ्कटेश entertainment private limited outside valley भने कफिया फिल्म्स प्राइभेट लिमिटेड इनसाइड भ्याली र को राइटर फिल्मको हुनुहुन्छ सिजन दाहाल। एक्जिक्युटिभ प्रोड्युसर मणिराम पोखरेल दाइ हुनुहुन्छ, यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हुन अनुरोध गर्दछु। हाम्रो को प्रोड्युसर्स ओमचन्द रौनियार र अर्जुन कार्कीलाई। प्रोड्युसर्स फिल्मका रामबाबु गुरुङ र दयाहाङ राई हुनुहुन्छ। उहाँहरू आज कार्यक्रममा हुनुहुन्न। हाम्रो कलाकारहरूको अहिले दसैँ नै चलिरहेको छ, किनभने back to back film sign गरिरहनु भएको छ, व्यस्त हुनुहुन्छ।
सबैलाई स्वागत गर्न पाएँ, एकदमै खुसी लागेको छ। 7-8 वर्ष भयो यो फिल्ममा काम गर्न थालेको, तर यो फिल्म गर्दा चाहिँ मलाई एकदमै बडा मजा लागेको हो। किनभने सबै मेरो साथीहरू मात्रै थियो के। मेरो सँगै पढेको साथीहरू, ड्रामा सिक्दाखेरिको सँगैको साथीहरू सबै, उमेर पनि अब हाम्रो बेगर मभन्दा कान्छो भाइ साथी सौगात, भोला, प्रवीण, कमल, सरिता, अनुज, यो सबै साथीहरू। अनि त्यो सुटिङ भएको जस्तो पनि लागेको थिएन, बडा मजा लागेको थियो मलाई आफूलाई पनि। यो फिल्ममा काम गरिरहँदा। अब आज पहिलोचोटि गीत आउँदैछ, गीत हेर्नुहोला। अरू केही बाँकी छैन। फेरि पनि तपाईँहरूलाई welcome भन्न चाहन्छु। गीत हेरौँ, गीत हेरिसकेपछि तपाईँहरूलाई जिज्ञासाहरू, किनभने पहिलोचोटि माछामाछाको हामीले प्रेस मिट गरिरहेको अथवा यसरी तपाईँहरूसँग अगाडि आएर कुरा गरिरहेको छौँ। योभन्दा अगाडि हामीले कुरा गरेका थिएनौँ माछामाछाको, हामीले पोस्टर हेऱ्यौँ, तर तपाईँहरूले हामीलाई सरसहयोग गरिरहनु भएको छ, किनभने हाम्रा समाचारहरूलाई तपाईँहरूले दर्शकमाझ ल्याइदिइरहनु भएको छ। तर पहिलोचोटि आएर हामी यसरी कुरा गर्दैछौँ। गीत हेरौँ, गीत हेरेपछि अनि पछि कुरा गरौँला। हस्, धन्यवाद।
अलराइट, अब गीतको बारेमा, अलिअलि फिल्मको बारेमा पनि जान्ने इच्छा छ होला, यसले म अनुरोध गर्दछु अगाडि आइदिनुको लागि, फिल्म गर्दाखेरिको एक्सपिरियन्स सुनाउनको लागि सौगात मल्ल दाइ हुनुहुन्छ हाम्रो साथमा, कृपया आइदिनु होला। भोलाराज सापकोटा दाइ पनि हाम्रो साथमा हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। र अनुजजी, अनुज पाण्डेजी पनि हुनुहुन्छ हाम्रो साथमा, कृपया अगाडि आइदिनु होला। र फिल्मका क्याप्टन हुनुहुन्छ हाम्रो साथमा सुशीलजी, सुनिलजी, सरी, सुनिलजीलाई म अनुरोध गर्दछु अगाडि आइदिनु हुनका लागि। अनि केही प्रश्न छ भने यहाँले क्रमशः राख्न सक्नुहुन्छ। पहिला यहाँबाट कुरा सुरु गरौँ। गीत हेऱ्यो, पहिला चाहिँ अब डान्स पर्फर्म गर्यो, ठुलो पर्दामा गीत हेर्दा कस्तो अनुभव भइरहेछ?
धन्यवाद। आफूलाई गाह्रो फिल हुन्छ, जहिले पनि गाह्रै फिल हुन्छ।
पहिला चाहिँ नाच्न चाहिँ धेरै पाउनु भएको छैन,
हजुर,
नाच्न धेरै पाउनु भएको छैन।
म यसमा नाच्नेमा छैन, नचाउनेमा छु।
तपाईँ के भन्नुहुन्छ, कतिको रमाइलो भयो फिल्ममा नाच्दा गर्दा?
नाच्न त खासमा रमाइलो नै हुन्छ जहाँ पनि, जस रमाइलो भयो। खासै त्यस्तो भएन। हस्, thank you.
So director हाम्रो साथमा हुनुहुन्छ। अब कास्ट एन्ड क्रुलाई सबैलाई जम्मा गरिवरी माछा माछा बनाउन कतिको सजिलो थियो?
त्यति सजिलो त थिएन, गाह्रै थियो। अब सबैलाई एकै ठाउँमा जम्मा पार्न योलाई मेरो लागि अलि नयाँ एक्सपिरियन्स पनि भयो। मेन त धेरै मलाई साथ पनि पाएँ धेरै मान्छेहरूको, स्पेसली सिनेमा आर्टको। सिनेमा आर्ट नभएको भए मेरो यो फिल्म कम्प्लिट नै हुन्थेन होला। हो, त्यति भन्नुपर्ने कुरा केही छैन।
उहाँहरूको केही कुराहरू त सुनिहाल्नुभयो, पक्कै पनि तपाईँको मनमा पनि जिज्ञासा छ होला। म पत्रकार साथीहरूलाई केही मनमा जिज्ञासा छ भने कृपया राखिदिनु हुन आग्रह गर्दछु। सायद यसको जवाफ त हाम्रो सौगातजीले दिन सक्नुहुन्छ।
ए
म्याडमजी उपस्थित हुनु जरुरी थियो क्या, गीत नि म्याडम म्याडम छ।
हो, तर उसको के पढाउनु जानुपर्ने थियो क्या उता बाहिर, तिनीहरूको पहिल्यै प्रोग्राम भइसकेको रहेछ। मेलम्चीतिर के क्लास थियो तिनीहरूको, अनि उतैतिर पढाउन भनेर जानुभएको थियो हिजो। अब अहिले आउनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला सायद। अब तर यहाँ त भ्याउनु न होला। हजुर, त्यो त जहिले पनि मलाई रमाइलो लाग्छ उसँग भनौँ न काम गर्न बस्न होइन। त्यो मेरो आफ्नो अब खुसीको लागि त्यो मैले तपाईँलाई भन्न पनि सक्दैन होइन, कति खुसी लाग्छ। अनि यही सायद यो पहिलो फिल्म, अगाडि एउटा अर्को फिल्म पनि हामीले गरेको थियौँ होला, अनि त्यसपछि यो फिल्म हामीले गरेको। अगाडि पनि फिल्महरू केही गरिरहेको छौँ। Thank you. यो विषयमा त मैले पहिला पनि भनिसकेको थिएँ, जस्तो कि हामी दुईजना सँगै छौँ भनेपछि सबैले अब जस्तो म फिल्ममा छु भने।
होइन, यसको चाहिँ जवाब मैले दिन्छु है, यसको चाहिँ जवाब मैले दिन्छु होइन। कस्तो भने हामीलाई मान्छे चाहिएको, अनि कस्तो नाच्ने मान्छे चाहिएको, खोज्दै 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 गयो, किनभने त्यो फेरि हतार हतार पनि थियो। अनि कस्तो भने उसलाई मैले सोद्धा पनि सोधिनँ सौगातलाई, किनभने सृष्टिसँग मेरो चिनजान थियो। मैले सिधै सृष्टिलाई भने यस्तो यस्तो गीत छ गर्छौ भनेर भने, को छ भनेर भन्यो, अनि मान्छे छ मतलब छ भने मैले भन्दा पनि भएन है। पछि उसले गएपछि बेलुका घर गएपछि सृष्टिले सौगातलाई भनेछ, मैले तैँले फोन गरेको थिएँ एउटा गीत गर्नु भने, ए त मेरै हो नि भनेर भनेछ क्या उसले। अनि तर उसलाई थाहा थिएन, यो चाहिँ मैले नै आफूले खोजेको, तर उसले मलाई यसो भन् उसो गर भनेको छैन। धन्यवाद।
ए डाक्टर साहबलाई एउटा क्वेसन, यो माछा माछा छ नि, यो टाइटल चाहिँ के हो? माछा माछाको स्टोरी, यो कमेडी क्राइम के भन्नुभएको तपाईँले, के हो खास माछा माछाको कन्सेप्ट?
यो माछा माछाको अर्थ धेरै राख्छ। अब फिल्ममा पनि मैले फेरि यो अर्थ खोलाएँ भने फेरि फिल्मको सस्पेन्स पनि खोल्छ जस्तो लाग्छ फेरि। त्यही भएर मिनिङ तपाईँले हेरेपछि थाहा हुन्छ होला मेरो विचारमा।
हजुर,
अब मेरो विचारमा माछालाई नचिन्ने कोही पनि छैन होला, सबैले माछालाई थाहा छ होला माछा के हो भनेर। त्यही हो।
कसलाई?
माछा हेर्न जानुपर्ने
अब भन त भाइ,
माछा कतिको चिन्नु भएको छ अरे दाइले?
माछा पोखरीमा गएपछि थाहा हुन्छ ठुला साना कसरी हुन्छ।
हजुर,
हजुर, पोखरीमा पनि हुन्छ सर, पालिन्छ अहिले त।
माछा छैन छैन, सिधै।
केही छ साथीहरू अरू?
यो बडा मजाको कुरा आयो, तर अहिलेसम्म मैले माछा खाँदाखेरि अथवा पाल्दा हेर्दाखेरि पोथी र भाले छुट्याउन सकेको छुइनँ। हस्, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तै सर सहयोग भइरहोस्, फेरि पनि भेट्न पाइरहौँ। हस्, धन्यवाद।
धन्यवाद।
फोटो एउटा खिचौँ है, ग्रुपमा एउटा फोटो खिचौँ है।
मणिदाई धेरै धेरै धन्यवाद, सुनिलजी, सौगातजी, अनुपजी अनि भोला दाई, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई केन्द्रबिन्दु टिभीमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको चाहिँ यो माछा माछामा एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
एक्सपिरियन्स खासमा अब सबै सिनियर दाईहरू हुनुहुन्थ्यो, अनि स्क्रिप्ट आइसकेपछि जे होस् अनि सौगात दाई, विजय दाईहरू हुनुहुन्छ भनेर झन् एक्साइट भयो। स्क्रिप्ट पढ्दाखेरि स्टोरी पनि एकदम रमाइलो लाग्यो। अनि जस एउटा पात्र पनि मलाई अलिकति सुट हुने किसिमकै जस्तो लागेपछि अनि त्यसो हुन्छ गरौँ भन्ने भयो। वर्कसप गरियो। वर्कसप गरिसकेपछि जस फ्लोरमा जाँदाखेरि अब सौगात दाईहरू, विजय दाईहरूसँग काम गरेर एकदमै रमाइलो भयो। जस उहाँहरू सिनियर भएर पनि सबैजना चिनेको राम्रो टिम भएकोले सजिलो भयो, एक्सपिरियन्स एकदम राम्रो भयो।
माछा माछा यो मुभी चाहिँ खासमा कस्तो खालको चलचित्र हो?
माछा माछा चाहिँ खासमा अब अलिकति ट्रेलर हेर्दाखेरि पनि अब तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ, यो चाहिँ सहरमा बसिरहेका तिनजना युवाहरूको एउटा सङ्घर्षको कथा हो भनौँ न।
माछाले चाहिँ जस माछाको स्टोरी टाइपकै हुन्छ।
हजुर, त्यस्तै।
अहिले दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब के भने अब मङ्सिर 20 गते फिल्म हलमा हाम्रो माछा माछा लाग्दैछ, हेर्न आइदिनुहोस्, त्यही हो।
हस्, thank you.
हस्, धन्यवाद।